बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था।
सबैको सुरक्षा एनएलजी को इच्छा, NLG insurance company limited.
Muktinath Bikas bank.
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
अर्थ राजनीति सम्बन्धी खास खबरका लागि artharajniti.com।
आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी आर्थिक वर्ष 2076-77 सालको दोस्रो त्रैमासमा कुन बैंकले कति नाफा कमाए भन्ने बारे तयार पारिएको विशेष सामग्री, त्यस पश्चात नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। दोस्रो त्रैमासमा कुन बैंकले कति नाफा कमाए भन्ने बारे तयार पारिएको यो विशेष सामग्रीबाट।
राष्ट्रिय वाणिज्य बैंकले 2 अर्ब 20 करोड 94 लाख रुपैयाँ कमाएको छ भने कृषि विकास बैंकले 1 अर्ब 58 करोड 17 लाख रुपैयाँ कमाएको छ। यस्तै सिटिजन्स बैंकले 68 करोड 77 लाख रुपैयाँ कमाएको छ भने मेगा बैंकले 95 करोड 2 लाख रुपैयाँ कमाएको छ। यस्तै सेन्चुरी बैंकले 65 करोड 2 लाख रुपैयाँ कमाएको छ भने सिद्धार्थ बैंकले 1 अर्ब 2 करोड 65 लाख रुपैयाँ कमाएको छ। यस्तै एभरेस्ट बैंकले 1 अर्ब 50 करोड 98 लाख रुपैयाँ कमाएको छ भने सिभिल बैंकले 31 करोड 62 लाख रुपैयाँ कमाएको छ। यस्तै बैंक अफ काठमाडौँले 88 करोड 38 लाख रुपैयाँ कमाएको छ भने माछापुच्छ्रे बैंकले 82 करोड 18 लाख रुपैयाँ कमाएको छ। यस्तै सानिमा बैंकले 1 अर्ब 14 करोड 74 लाख रुपैयाँ कमाएको छ भने नेपाल बैंकले 1 अर्ब 35 करोड 23 लाख रुपैयाँ कमाएको छ। यस्तै सनराइज बैंकले 94 करोड 43 लाख रुपैयाँ कमाएको छ भने प्रभु बैंकले 1 अर्ब 8 करोड 57 लाख रुपैयाँ कमाएको छ। यस्तै नबिल बैंकले 2 अर्ब 4 करोड 18 लाख रुपैयाँ कमाएको छ भने स्ट्यान्डर्ड चार्टर्ड बैंकले 1 अर्ब 22 करोड 69 लाख रुपैयाँ कमाएको छ। यस्तै नेपाल बंगलादेश बैंकले 80 करोड 77 लाख रुपैयाँ कमाएको छ भने लक्ष्मी बैंकले 90 करोड 30 लाख रुपैयाँ कमाएको छ। यस्तै कुमारी बैंकले 80 करोड 30 लाख रुपैयाँ कमाएको छ भने प्राइम कमर्सियल बैंकले 1 अर्ब 30 करोड 7 लाख रुपैयाँ कमाएको छ। यस्तै हिमालयन बैंकले 1 अर्ब 74 करोड 24 लाख रुपैयाँ कमाएको छ भने नेपाल इन्भेस्टमेन्ट बैंकले 1 अर्ब 66 करोड 61 लाख रुपैयाँ कमाएको छ। यस्तै एनआइसी एसिया बैंकले 2 अर्ब 1 करोड 62 लाख रुपैयाँ कमाएको छ भने ग्लोबल आइएमई बैंकले 1 अर्ब 68 करोड 59 लाख रुपैयाँ कमाएको छ। यस्तै नेपाल एसबीआई बैंकले 1 अर्ब 7 लाख रुपैयाँ कमाएको छ भने एनएमबी बैंकले 1 अर्ब 63 करोड 60 लाख रुपैयाँ कमाएको छ। यस्तै एनसीसी बैंकले 75 करोड 63 लाख रुपैयाँ कमाएको छ।
तिमी हाँस यो मन हाँस्छ, तिमी रुँदा रुन्छ मन। गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो। आफ्नो भन्ने आफ्नै हुन्छ, आफ्नो भन्ने आफ्नै हुन्छ।
जस्तै राष्ट्रिय वाणिज्य बैंक, तपाईको सुखमा साथ दिने, दुःखमा हात दिने तपाईको आफ्नै बैंक, राष्ट्रिय वाणिज्य बैंक। किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
एनएलजी घर सुरक्षा बिमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ, सुरक्षित बनौ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमा लिई भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
अबको क्रममा हामी नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा पूर्व गभर्नर गणेश बहादुर थापाज्यूलाई स्वागत गरौँ। सर नमस्ते, कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
दिनहरू कसरी बितिरहेका छन् गणेश सर?
अब सेवानिवृत्त भएपछि अरू विशेष काम त मेरो केही छैन, पढ्ने लेख्ने यस्तै घुमफिर,
पढाइलाई समय छुट्याइरहनु भएको छ।
पढ्नुपर्ने पेपर किताबहरू आफूले अहिलेसम्म नगरेका पढ्न नपाएका किताबहरू यस्तै के
ओके, लामो समय बैंकिङमा रहनुभयो, करिब 35 वर्षभन्दा लामो समय नेपाल राष्ट्र बैंकको सेवा गर्नुभयो।
हो।
नेपाल राष्ट्र बैंक नै किन चुन्नुभयो सर त्यतिखेर?
मैले ब्याङ्कमा भर्खर ग्रेजुएसन गरेर आएको थिएँ इन्डियाबाट। ग्रेजुएसन गरेर आएकोमा कहाँ पोसिबिलिटी छ, अब त काम त गर्नै पर्यो भनेर हेर्दाखेरि राष्ट्र ब्याङ्क भर्खर खुलेको थियो, 13 सालको कुरा हो। त्यहाँ गएँ, इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिएपछि त्यस तत्कालीन हिमालय शमशेरले नै लिनुभयो इन्टरभ्यू मेरो। लिएर उसले ठिक छ तपाईँ आउन चाहनुहुन्छ भने हामी लिन्छौँ भनेर लिएको हुनाले मैले त्यहाँदेखि आफ्नो क्यारियर राष्ट्र ब्याङ्कभित्रै बनाएँ, किनकि मलाई कुनै चेन्ज गर्ने इच्छा भएन। त्यहाँको वातावरण मलाई राम्रै लाग्यो हर मानेमा। त्यस भएको हुनाले होल क्यारियरै चाहिँ एक किसिमले राष्ट्र ब्याङ्कमा चाहिँ बित्यो
झन्डै 35 वर्षभन्दा लामो समय राष्ट्र बैंकमा बिताउनु भयो
13 सालदेखि चाहिँ।
13 सालदेखि।
तर बिचबिचमा मैले बाहिर पनि काम गर्ने मौका पाएँ। युनाइटेड नेसन्समा 4 वर्ष इन्डोनेसियामा एडभाइजर भएर चाहिँ काम गरेँ। उद्योग वाणिज्य मन्त्रालय त्यहाँ पनि काम गरेँ मैले। त्यसबाहेक कहिले कहिले यताउता 6-8 महिना राष्ट्र ब्याङ्कले खटाएको ठाउँमा काम गरेँ, नत्र त अधिकांश चाहिँ मेरो क्षेत्र चाहिँ राष्ट्र ब्याङ्क नै रहेको छ।
त्यो जुन उद्योग वाणिज्य सङ्घको यहाँले जानकारी गराउनु भयो, त्यो कस्तो खालको काम थियो? हजुरलाई के कार्य सम्पादनका लागि सुम्पिएको थियो त्यो जिम्मेवारी? हजुर।
सुरुको अवस्थामा मैले विदेशी विनिमय नियन्त्रणको
अह
त्यसको चाहिँ कानुन तयार गर्ने, विदेशी विनिमय नियन्त्रण सम्बन्धी कानुन दुई चार देशका कानुनहरू चाहिँ हेरेर नेपालको लागि कुन उपयुक्त होला त्यस्तो किसिमको ड्राफ्टिङमा पनि म सम्मिलित भएको थिएँ। त्यही कारणले गर्दाखेरि त्यो एउटा सानो युनिट थियो विदेशी विनिमय सम्बन्धी, त्यसमा मैले काम सुरु गरेँ र धेरै वर्षसम्म मैले त्यो विदेशी विनिमय विभाग ठुलो स्केलमा तयार भएर खडा हुँदाखेरि त्यसको विभागीय प्रमुख भएर पनि मैले त्यहीँ केही वर्षसम्म काम गरेँ। त्यस भएको हुनाले मेरो विशेषता एक किसिमले काम गर्दाखेरिको विदेशी विनिमय नियन्त्रण सम्बन्धी छ।
भने पछाडि हजुरलाई विदेशी विनिमय नियन्त्रणमा चाहिँ
वित्तीय
विज्ञता हासिल गर्ने मौका प्राप्त भयो।
पाएँ
त्यसका अलावा यहाँले पनि भनिसक्नुभयो इन्डोनेसिया, पाकिस्तान र बङ्गलादेश लगायतका मुलुक, अस्ट्रेलियामा पनि सायद यहाँ।
हो। यसो हो, त्यो मैले भन्न बिर्सेको छु यहाँलाई। मैले रिटायर भइसकेपछि 7 वर्ष झन्डै मैले अस्ट्रेलियाको त्यो foundation for development cooperation विकास सम्बन्धी, खास गरिकन गरिबी उन्मूलनको लागि चाहिँ ब्याङ्कले के रोल प्ले गर्न सक्छ, त्यो गरिबी उन्मूलनमा के रोल प्ले गर्नुपर्छ भनेर अस्ट्रेलियाले 8-9 वटा देशमा यो
अह अह okay, निवारण। अह ओके,
फिलिपिन्स भयो, इन्डोनेसिया भयो, थाइल्यान्ड भयो, श्रीलङ्का, पाकिस्तान, नेपाल, बङ्गलादेश, यी कन्ट्रीहरूमा चाहिँ नि त्यो कुन तरिकाबाट जाँदाखेरि चाहिँ नि बढी से बढी प्रभावकारी रूपबाट गरिबी उन्मूलनमा ब्याङ्क जान सक्छ भन्ने विषयमा हामीले कम्पेरेटिभ स्टडी गर्ने, बिचबिचमा कन्फरेन्सहरू चाहिँ गर्ने, विचारहरूको सङ्कलन गर्ने, अनि उहाँहरूसँग चाहिँ सम्पर्क राख्ने, उहाँका ब्याङ्कहरूसँग त्यो वातावरण चाहिँ सिर्जना गरेर अब त्यो फाउन्डेसन अहिले पनि काफी तगडा स्थितिमा चलिरहेको छ। मैले पछि फाउन्डेसनमा चाहिँ 6-7 वर्ष बितिसकेपछि अब अरू त्यो ग्रो गरेर त्यहाँहरू मानिसहरू आएपछि मैले स्वेच्छाले अब म यहाँहरूसँग बिदा लिन्छु भनेर आएँ। अब उमेरले, शरीरको अवस्थाले सबैले गर्दाखेरि मैले आउनु पर्ने नै उपयुक्त देखेर फर्केर आएँ।
सहज ब्याङ्किङ, समृद्ध भविष्य र विश्वसनीय सहयात्री, जसले बचत तथा कर्जामा दिन्छ उत्कृष्ट सेवा पनि। मेरो ब्याङ्क, तपाईँको ब्याङ्क, हामी सबैको ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
सुरक्षित र सरल, साथमा आकर्षक प्रतिफल, हरेक वर्गका लागि नयाँ नयाँ योजना, अत्याधुनिक बैंकिङ सुविधाहरू, जनजनको विश्वास बोकेको यो हो गोर्खाज फाइनान्स लिमिटेड। विस्तृत जानकारीका लागि गोर्खाज फाइनान्स लिमिटेड, मुख्य कार्यालय काठमाडौँ।
भने पछाडि गरिबी निवारणसँग सम्बन्धित सङ्घ संस्था प्रोजेक्टहरूमा यहाँको दखल छ।
हो, दखल छ।
ओके,
खास गरिकन तपाईँले त्यो लघुवित्त भन्छन् नि, अहिले लघुवित्त संस्थानहरू कति खडा भएका छन् ठाउँ ठाउँमा, जस्तो यो निर्धनदेखि लिएर चाहिँ कतिपय छन् संस्थाहरू चाहिँ छन्।
हजुर, हो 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 हो।
त्यो मलाई यो 8-10 मुलुकहरूको पुरा याद छ, कहाँ कस्तो चलेको छ, कुन कुन तरिकाबाट गएको छ, के विशेषता छ तिनीहरूमा, त्यो विशेषता, खास विशेषताहरू यी 10-12 देशहरूमा कसरी रूपान्तरण गर्न सकिन्छ, उनीहरूलाई जानकारी दिन सकिन्छ। हाम्रो काम त जानकारी दिने पनि थियो। बिचबिचमा मिटिङहरू चाहिँ गरेर सबैलाई भेला गराएर चाहिँ जानकारी दिने।
यो लघु वित्तसँग सम्बन्धित कुरा पनि।
लघुवित्तैसँग सम्बन्धित विषयमा मैले 7 वर्ष काम गरेँ रिटायर भइसकेपछि गभर्नर पदबाट।
ओके, हजुर। यहाँले निर्धन उत्थानको त अध्यक्षकै रूपमा पनि।
अध्यक्षकै रूपमा नै काम गरेँ मैले। सुरुमा हरिहरदेव पन्तजी म छँदाखेरि विभागीय प्रमुख थिए राष्ट्र ब्याङ्कमा।
हजुर हजुर,
उसको लगनशीलता गजबको थियो।
अह,
यो लघुवित्त र गरिबी उन्मूलनमा एक किसिमले ज्यादै डेडिकेटेड मानिस थिए हरिहरदेवजी।
ओके, अह,
वास्तवमा चाहिँ सब कुरा छोडेर नै उनी यसमा लागे। म एकपटक के दुई पटक चाहिँ अध्यक्ष भएँ त्यसको। बिच सुरुको अवस्थामा केही समयको लागि पहिले हिमालय शमशेर हुनुहुन्थ्यो, उहाँले छोडेपछि म अध्यक्ष भएँ। त्यसपछि कैयौँ वर्षसम्म त्यहाँ मैले मेरो केही रहेन त्यहाँ। र अहिले 4 वर्ष अध्यक्ष फेरि पद कम्प्लिट गरेर गएको श्रावणमा मेरो अवधि अब त्यो 2 टर्मभन्दा बढी खान नमिल्ने, उमेरको रेस्ट्रिक्सन्स, अब अहिले त आयो नि त सबै चिजहरू, त्यसले गर्दाखेरि मैले छोडिदिएँ।
ए, ओके, हो हो। यहाँले 1985देखि 1990सम्म नेपाल राष्ट्र बैंकको गभर्नर जस्तो गरिमामय पदमा बसेर काम कारबाही गर्ने मौका पाउनुभयो। त्यतिखेरको गभर्नरको पालामा रहेको राष्ट्र बैंक र अहिले वर्तमानको राष्ट्र बैंकलाई कसरी निहाल्नुहुन्छ?
त्यसबेला ज्यादै सुरुकै अवस्थामा थियो ब्याङ्किङ विकास। नेपालमा वास्तवमा राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क दुईवटा मात्रै थिए। अब केन्द्रीय ब्याङ्कको काम चाहिँ नि ब्याङ्किङ सिस्टम देशमा राम्रोसँग सञ्चालित होस्, यसले सङ्कलित गरेको जो पैसाहरू चाहिँ त्यसको दुरुपयोग नहोस्, सदुपयोग चाहिँ होस् र चाहिएको क्षेत्रमा उद्योग वाणिज्य सबै क्षेत्रहरूमा र अरू अरू चिजहरू अरू अरू एक्टिभिटिजहरूमा अर्थतन्त्रका मा पैसा चाहिँ सजिलैसँग चाहिँ फ्लो होस् भन्ने विषयमा खास गरिकन राष्ट्र ब्याङ्कको काम त्यो हो। त्यसबेला राम्रैसँग गइरहेको थियो, खासै त्यस्तो चाहिँ ठुलो प्रब्लम पनि थिएन। देशको विदेशी विनिमय पनि राम्रो चाहिँ लेभलमा थियो, हाम्रो राम्रै चाहिँ लेभलमा थियो। अब त्यो अवस्थाबाट आज धेरै चाहिँ कम्प्लेक्स भएर गएको छ, जटिल भएर गएको छ। आजको स्थिति हेर्ने हो भनेदेखि ब्याङ्कहरूको एउटा त सङ्ख्यात्मक हिसाबले धेरै भएको छन्, जो कि बडा चाहिँ स्वागतयोग्य कुरा हो। आज यो छरिएको चाहिँ जति बचतहरू छ नि, मसँग जो एक्स्ट्रा पैसा छ मैले ब्याङ्कमा चाहिँ दाखिल गर्ने, त्यो कुना काप्चा दूरदराजबाट चाहिँ सङ्कलित भएको टोटल पैसा हरेक क्षेत्रबाट भएकोलाई अनि उत्पादनशील क्षेत्रतिर पुर्याउने ब्याङ्कको त एक किसिमले मेरुदण्ड नै हो अर्थतन्त्रको, र यो चाहिँ बहुत महत्त्वपूर्ण काम हो ब्याङ्कको यो गर्नलाई। अब यो ठुलो कन्ट्रिब्युसन दिएको छ। अहिले हामीले ढोका खोल्यौँ, पहिले राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क बाहेक हामी आउन दिन चाहँदैनौँ थियौँ कसैलाई। कारण के त भने यी यति कमजोर थिए ब्याङ्किङ टेक्नोलोजीमा कि त्यो ठुलो ठुलो चाहिँ जानकारी बढी भएको टेक्नोलोजी डेभलप गरिसकेका विशेषज्ञ ब्याङ्कवालाहरू आयो भनेदेखि तिनीहरू त मटियामेट हुन्छन् भन्ने धारणाले गर्दाखेरि आफ्नो संस्थालाई बचाउनुको लागि हामीले गरेका थियौँ। 1985मा ढोका खुल्यो, लिबरल हो, अब बाहिरको लागि नै हामीले ढोका चाहिँ खोल्यौँ, जो कि बहुत करेक्ट एक किसिमले डिसिसन थियो। कतिपय ब्याङ्कहरू चाहिँ आए र आउँदैछन्, विदेशी ब्याङ्कहरूले कोलाबोरेसनमा गरे र गएर देशमा आफ्नै ब्याङ्कको सङ्ख्या पनि प्रशस्त भएको हुनाले सेवा ब्याङ्किङ सेवा प्राप्त भएको हुनाले डिपोजिटको सङ्कलन बृहत रूपबाट चाहिँ भएको छ। अहिले तपाईँले total banking active as a होललाई हेरेर उनीहरूसँग सङ्कलित चाहिँ कति चाहिँ फन्डहरू भन्ने भनेदेखि त इमेजिनै गर्न सक्ने धेरै ठुलो रकम छ। यो देशमा ठुल्ठुलो प्रोजेक्टहरू पनि ब्याङ्कहरू मिलेर गर्न सक्छन्, बाहिरको पैसा नआए पनि ब्याङ्कहरू गर्न सक्ने स्थितिमा छन्। त्यस भएको हुनाले यो देशको लागि ठुलो योगदान हो। तर अब समस्या पनि त्यसको साथसाथै ज्यादै जटिल भएर गएको छ। जटिलता त के त भन्दाखेरि सुरक्षा। तपाईँले हामीले पैसा राख्ने भनेको खालि अलिकति ब्याज आम्दानी मात्र होइन कि मुख्य कुरा पैसा सुरक्षित रहन्छ ब्याङ्कमा भन्ने कुरा। अब सुरक्षाको लागि एक त काम गर्ने कर्मचारीहरूको चाहिँ नैतिकताको कुरा हुन्छ। पैसा देखेपछि महादेवको नि त्रिनेत्र खोल्छ भनेको जस्तो रात दिन पैसा खेलाउने गर्दाखेरि कसको नियतमा के चाहिँ फरक हुन्छ, त्यस्तो केसेसहरू यहाँहरूले पनि सुन्नुभएकै होला। त्यो एउटा चाहिँ छ भन्दा पनि त्यसलाई नियन्त्रणको लागि त प्रशासकीय तौरबाट व्यवस्था गरेर राम्रोसँग जो जति बलियो स्ट्रङ प्रशासन छ जुन ब्याङ्कको, त्यसले त्यहाँ कम इन्सिडेन्ट चाहिँ भएको चाहिँ देखिन्छ। अब तर अब त्यसको साथसाथै हामीले आधुनिकतामा बढ्दा बढ्दै आजकल फेरि कम्प्युटराइजेसन, मेकानाइजेसन, यो जम्मै चाहिँ अब कुनै हातले, हाम्रो जमानामा त हातले हुन्थ्यो सबै कुरा, यो अब जम्मै कम्प्युटरबाट चाहिँ हुन्छ। काहीँ केही त्यतिको किताबहरू, लेजरहरू किताब राख्नुपर्ने अवस्था छैन र फास्टर पनि भएको छ, राम्रो पनि भएको छ, मानिसले घरमा बसी बसिकन पनि गर्नु सक्ने स्थिति आएको छ। तर त्यसको एउटा आउटकम एउटा के भइदियो त भनेदेखि यो साइबर क्राइम भन्ने बहुत व्यापक रूपबाट चाहिँ फैलिएको छ चारैतिर। हामी मात्र होइन कि धेरै देशहरू यसबाट पीडित भइसके। थाहा नै नपाएर हाम्रो कम्प्युटरलाई चाहिँ म्यानिपुलेट गरेर उनीहरूले अरूको चाहिँ इन्फर्मेसनहरू कलेक्ट गरेर पैसा ब्याङ्कबाट चाहिँ झिकेर चाहिँ ब्याङ्कलाई खत्तम पारिदिने। यहाँले सुन्नुभएकै होला, केही दिन पहिले चाइनाबाट आएका 4-5 जवानले त्यो एटिएमबाट चाहिँ पैसा झिक्यो। त्यो त एउटा सानो कुरा हो। साइबर क्राइमबाट बच्नको लागि एकदमै हामी चाहिँ होसियार हुनु चाहिँ जरुरी छ, नत्र ब्याङ्किङ सिस्टममाथि नै अविश्वास बढेर यो ढल्नै छ। ब्याङ्किङ सिस्टम ढल्ने भनेको त अर्थतन्त्र नै खतम तहस नहस हुने कुरा हो भनेर बारम्बार मैले आफूले थाहा पाएअनुसार उहाँहरूलाई चाहिँ खबर गरिराखेको छु।
Exactly, exactly.
कमजोरी के छ हाम्रो चाहिँ कम्प्युटराइजेसनमा भनेदेखि हामीले जुन सिस्टम लिएर आयौँ नि बाहिरबाट, मेकानिकल सिस्टम, कम्प्युटराइजेसन सिस्टम, यो सिस्टम चाहिने हरेक वर्षपछि केही न केही डेभलप भएर गइरहेको छ। आज जो कुछ छ त्योभन्दा more perfect, more advance, more information, more चाहिँ सजिलो, मोर फास्टर यस्तो चाहिँ सिस्टम भएर चाहिँ गएको छ। यी अब आजको हामीले चाहिँ युज गर्ने जो मेकानाइजेसन छ, कम्प्युटराइजेसन, कम्प्युटरका यावत कुराहरू हामीले युज गर्ने त्यो चाहिँ नै पुरानो खालको छ। हामीले फर्स्ट जेनेरेसनकै भनौँ न मात्र कम्प्युटर चलाइरहेका छौँ, थर्ड फोर्थ जेनेरेसनमा आइसके नयाँ जेनेरेसनहरूमा ले गर्दाखेरि के छ त भने यो अर्ली स्टेजको हाम्रो जो मेकानाइजेसन छ त्यसमा यो बाहिरका चाहिनेहरूले सबले एक्सप्लोइट गर्ने सम्भावना हामीलाई बढी छ।
एनएलजी घर सुरक्षा बिमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ, सुरक्षित बनौ। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घरभित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौँ।
सबैको सुरक्षा एनएलजी को इच्छा।
विस्तृत जानकारीका लागि फोन नम्बर 4418113 4006625।
NLG insurance company limited.
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
धेरै सजिलैसँग उनीहरूले इन्फर्मेसन लिन सक्दो रहेछ। त्यो त अस्ति चाइनिजहरूले धडाधड रातभरि बसेर पैसा झिकेको झिकै गर्दाखेरि थाहा भयो नि।
ओहो।
अब यसबाट बच्नको लागि बहुतै केयरफुल हुनु चाहिँ जरुरी छ। र त्यसको लागि के त भने हामीले अहिले मोर लेटेस्ट सिस्टम ल्याउन सक्नु पर्यो, नवीनतम सिस्टम ल्याउन सक्नु पर्यो, जसमा कि चेक्स एन्ड ब्यालेन्सेसहरू चाहिँ धेरै छन्, जसमा चाहिँ यो साइबर क्राइमको चाहिँ इन्ट्री नै बडा गाह्रो छ, इन्ट्रीमा नै चाहिँ गाह्रो हुने किसिमको चाहिँ छ। तर त्यो सिस्टम महँगो पर्यो, ब्याङ्कहरू तयार छैनन् त्यस्तो खर्च गर्नलाई, यति भए त काम चलिहाल्छ नि भन्नेमा छ। त्यसले गर्दाखेरि यो कमजोर सिस्टमलाई डेभलप गरेर मोर लेटेस्ट मोडर्न मेकानाइजेसनको टेक्नोलोजी हामीले ल्याउन सक्यौँ भनेदेखि सुरक्षा छ, नत्र यो साइबर क्राइमबाट नेपाल चाहिँ नै एउटा सफर गर्ने मध्येमा गइरहेको छ, रेडी छ। यसमा केयरफुल हुनुपर्छ, केयरफुल पनि भइरहेका छन् यथाशक्य, नभएको होइन। तर ऊ के छ भने पैसा भन्ने कुरा देखेपछि मैले भने नि यहाँलाई, उनीहरूले भित्रको मानिससँग मिलेर, बाहिरका क्रिमिनलले भित्रको मानिससँग मिलेर ब्याङ्कलाई मा हात हाल्यो भनेदेखि त्यसको चाहिँ कन्सिक्वेन्सेस बहुतै नराम्रो हुनसक्छ। मैले देखिरहेको ब्याङ्किङ सिस्टमलाई ठुलो धक्का लाग्न सक्छ। हामी कमजोर छौँ, हाम्रा सिस्टमहरू कमजोर छन्, तुरुन्तै मानिसले यो भित्र इन्स एन्ड आउट्स के हो, यसको भित्र के हो वास्तवमा भन्ने कुराहरू थाहा भयो हुनाले अब गर्न त गऱ्यौँ, मोडर्न मेकानाइजेसन गऱ्यौँ, धेरै बेर चाहिँ उभिनै पर्दैन, तुरुन्तै चाहिँ चेक पेस हुने बित्तिकै पेमेन्ट हुन्छ, घरैबाट चाहिँ ब्याङ्किङ कारोबार चाहिँ गर्न सकिन्छ। तर त्यसको साथसाथै खतरा पनि बढेर आएको छ। त्यो एउटा शोचनीय कुरा हो। र अहिलेको नयाँ व्यवस्थापनले खर्च बढी नै भए तापनि ब्याङ्कलाई कुन किसिमसँग सपोर्ट गर्न मिल्छ, ब्याङ्कहरूलाई उनीहरूलाई इन्करेज गरेर मोर लेटेस्ट टेक्नोलोजी र चेक्स एन्ड ब्यालेन्सेस भएको सिस्टम र त्यस्तो साइबर क्राइममा अरू अरूसँग पनि कोलाबोरेसन गर्ने, अरू कन्ट्रीहरूसँग, अमेरिकासँग, जर्मनीसँग, बेलायतसँग, यिनीहरूसँग कोलाबोरेसन गरेर इन्फर्मेसनहरू एक्सचेन्ज गर्ने र क्राइमसँग रिलेटेड एजेन्सिजहरूसँग पनि बराबर नजिकको चाहिँ उसमा सम्पर्कमा बस्ने। बडा भरोसा गरेर पैसा राखिया छ ब्याङ्कमा, आफ्नो जिन्दगीभरकै जम्मै बचत हामी चाहिँ नराखेर त ब्याङ्कमा नै विश्वास गरेर राख्छौँ। त्यो संस्था नै चाहिँ कमजोर भइदियो भने त यो राष्ट्र ब्याङ्कको ठुलो रोल यसैमा छ। आज कसरी सेफगार्ड गर्ने एउटा, अर्को त्यो भित्रकै मानिसहरूले चाहिँ एक्सप्लोइट गर्ने पनि धेरै सम्भावना छ। त्यो कन्ट्रोल राम्रोसँग भएन, नियन्त्रण राम्रोसँग भएन, सुरक्षा राम्रोसँग गर्न सकिएन भनेदेखि भित्रकै पनि मिलेर कतिपय तपाईँले देख्नुभएको होला, वास्तवमा ब्याङ्कभित्र गडबड हुने भने त त्यहाँका कर्मचारीहरू नै मिलेर गरेका केसहरू हुन्छ। एउटा यो भयो, एउटा बाहिरियाहरू अफ्रिकाबाट, चाइनाबाट, अमेरिकाबाट अथवा जहाँबाट पनि आएर आजकल चाहिने यिनीहरू क्राइममा लागेकाहरूले चाहिँ हामीलाई एक्सप्लोइट गरिदिने भएको छ। यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर गर्ने र अरू कुरा त मैले राम्रोसँग सन्तोषजनक ढङ्गबाट चाहिँ राष्ट्र ब्याङ्कले काम गरेर पाएको छु। मैले जो एउटा केन्द्रीय ब्याङ्क, अरूको पनि मलाई केन्द्रीय ब्याङ्कको आइडिया छ, अरू अरू देशहरू केन्द्रीय ब्याङ्कहरूले त्योभन्दा कुनै हालतमा पनि राष्ट्र ब्याङ्क चाहिँ पछिल्तिर चाहिँ छैन।
हवस् त, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता यहाँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौडेल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
बैंकिङ सेरोफेरोका साथमा
नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Pioneer Bank with complete banking solution.
राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ।
गोर्खाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था।
सबैको सुरक्षा एनएलजी को इच्छा, NLG insurance company limited.
Muktinath Bikas bank.
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
अर्थ राजनीति सम्बन्धी खास खबरका लागि artharajniti.com।